सीमा क्षेत्रमा भइरहेको अवरोध हटाउन भारतलाई प्रधानमन्त्री ओलीको आग्रह। थप छलफल गर्न परराष्ट्रमन्त्री थापालाई भारत पठाइँदै। आन्दोलनमा रहेका दललाई वार्तामा आउन सरकारको आह्वान। नेपाली कंग्रेस लगायत दलहरूसँग समेत छलफल गरी वार्ता टोली गठन गर्ने निर्णय। वीरगञ्ज बाहेकका नाका खुकुलो भए पनि पेट्रोलियम बोकेका गाडी पर्याप्त भित्रिएनन्। बजारमा इन्धनको कालोबजारी। काठमाडौँमा 4 जना पक्राउ। इन्धन अभावका कारण लामो दूरीका गाडी कम चलेपछि दशैंमा घर जाने यात्रुलाई शास्ति, जोखिमपूर्ण यात्रा गर्न बाध्य। र म्यानमार सरकार र 8 जातीय विद्रोही समूहबीच युद्धविरामका लागि सम्झौता। ठूला विद्रोहीले भने सहमति जनाएनन्। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा क्षेत्रमा देखिएको अवरोध हटाएर पारवहन सेवा सुचारू गर्न भारतलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि पहिलोपटक संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भूपरिवेष्टित मुलुकले पाउने पारवहन सुविधा निर्वाध रूपमा पाउनुपर्ने भारतलाई स्मरण गराउनु भएको हो। उहाँले सीमा क्षेत्रको अवरोध हटाउन सरकारले कूटनीतिक पहल थालेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले शनिबार उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा नाकाबन्दीका विषयमा छलफल गर्न भारत जान लागेको जानकारी दिनुभयो। उहाँले आन्दोलनरत दललाई वार्तामा आएर समस्या समाधान गर्न पनि आग्रह गर्नुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद रामचन्द्र पौडेलले आपूर्तिको समस्या समाधान गर्नु सरकारको पहिलो काम भएको बताउनुभयो। पौडेलले आन्दोलनमा रहेका दलहरूको माग सम्बोधन गर्न यसअघि दर्ता भएको संशोधन प्रस्ताव अब नरोकिने विश्वास व्यक्त गर्नुभयो। संसदको अर्को बैठक आज दिउँसो बस्नेछ। दलहरूबीच सहमतिमा सभामुख र उपसभामुख चयन हुन नसकेपछि आज बस्ने बैठकले सभामुख र उपसभामुखको चुनाव गरी टुङ्गो लगाउनेछ। सरकारले आन्दोलनमा रहेका दललाई आन्दोलन रोकेर वार्तामा आउन आग्रह गरेको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आन्दोलनरत दललाई वार्तामा आउन आग्रह गर्ने निर्णय गरेको हो। बैठकले नेपाली कंग्रेस लगायतका दलहरूसँग समेत छलफल गरी वार्ता टोली समेत गठन गर्ने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा प्रमोद दाहाललाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले यसअघिको सरकारले बढुवा गरेका विभिन्न सरकारी कर्मचारीलाई पदस्थापना गर्ने निर्णय पनि गरेको छ। विगत 3 सातादेखि बजारमा इन्धनको हाहाकार मचिएको छ। भारतको अघोषित नाकाबन्दीका कारण देशभर इन्धनको अभाव भएको हो। यस्तो अभावको समयमा पनि कालोबजारी गरेको पत्ता लागेपछि प्रहरीले काठमाडौँको भोटबहालबाट 4 जनालाई पक्राउ गरेको छ। सबिन ढकालको रिपोर्ट।
विगत 3 सातादेखि देशभर इन्धनको चरम अभाव छ। भारतले अघोषित रूपमा नाकाबन्दी गरेपछि इन्धनको अभाव भएको हो। यस्तो बेला समेत कालोबजारी गर्नेहरू झनै सलबलाएका छन्। प्रहरीले बिहिबार मात्र काठमाडौँको भोटेबहालबाट 104 रुपियाँ प्रति लिटर पर्ने पेट्रोल 600 देखि 800 रुपियाँसम्म बिक्री वितरण गर्ने 4 जनालाई पक्राउ गरेको छ।
यो हामीलाई विशेष सूचनाको आधारमा 800 रुपियाँ लिटर पेट्रोल बेचिरहेछ भन्ने हामीले जानकारी पाएर हामी आफै अपरेसन सुरु गरेका थियौँ र आफै सिभिलमा खटेर सुरु गरेर बार्गेनिङ गर्दाखेरि 650 रुपियाँ प्रति लिटरमा हाम्रो कुरा मिल्यो र त्यही अनुसार 20 लिटरभन्दा उसले कम नदिने भने हुनाले हामीले 13,000 रुपियाँ बुझाएको थियो र तुरन्त उसले 20 लिटर अन्यत्रबाट यहाँ ल्याएर हामीलाई उपलब्ध गरायो र यसबारेमा यसले अन्यत्र कता कता राखेको छ, अब यो त अनुसन्धान हुन बाँकी छ। र अहिले चाहिँ हामीले यो उसले जुन कबुल गरेको थियो 13,000 लिएर 20 लिटर उपलब्ध गराउने भन्ने, त्यो चाहिँ हामीले बरामद गरेका छौँ। र अन्य योभन्दा अगाडि पनि उसले 800 रुपियाँ प्रति लिटर दरले बिक्री गरेको पनि हामीसँग मानिसहरूले भनेका छन्।
गोप्य सूचनाको आधारमा प्रहरीले भोटेबहालबाट किराना स्टोर सञ्चालन गर्ने निश्चल गौचन सहित अन्य 3 सहयोगीलाई पक्राउ गरेको हो। फन्को भरमा अगाडि नै 800 रुपियाँ प्रति लिटरका दरले पैसा तिरेपछि चाहिए जति पेट्रोल उपलब्ध गराउने गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कालोबजारीको अभियोगमा पक्राउ परेको यो गिरोहले 10 लिटर भन्दा बढी परिमाणमा मात्र पेट्रोलको बिक्री वितरण गर्दै आएको जनाएको छ।
उसले चाहिँ 800 रुपियाँ पहिलो दिनै पैसा दिनु पर्यो। पैसा दिएपछि उसले आफ्नो ठाउँमा कहाँ पुर्याइदिने हो त्यहीँ पुर्याइदिने अथवा यहीँ पसलमा आएर लगेर जाने त्यो किसिमको। तर पैसा दिँदा बित्तिकै उसले दिँदैन, पैसा दिइसकेपछि सम्बन्धित ठाउँमा पुर्याइदिने काम यो अलिकति ट्याक्टिकले अलि चतुराईपूर्वक गरेको कार्य देखिन्छ। यो चाहिँ जति पनि पाइँदो रहेछ उसको अनुसार त उसले 200 लिटर भन्ने पनि उपलब्ध गराइदिन्छु भनेर भनेको छ।
प्रहरीले 20 लिटर पेट्रोलको 650 प्रति लिटरका दरले 13,000 रुपियाँ बुझाएपछि यो गिरोहले तेल लिन स्टोरमा बोलाएको थियो। तर यतिका परिणाममा तेल कहाँबाट ल्याइयो भन्ने तथ्य अझै खुल्न सकेको छैन। अहिले केही लिटर तेलका लागि आम उपभोक्ता खानु न पिउनुको हालतमा 3-4 दिनदेखि लाइनमा बसेका छन्। तर कालोबजारी गर्ने गिरोह भने सक्रिय देखिन्छन्। यसलाई नियमित अनुगमनबाट मात्र नियन्त्रण गर्न सरकारी अनुगमनकारी निकाय सक्रिय हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
विश्रामपछि इन्धन अभावका कारण लामो दूरीका गाडी कम चलेपछि दशैंमा घर जाने यात्रुलाई शास्ति, जोखिमपूर्ण यात्रा गर्न बाध्य। विभिन्न कामका सिलसिलामा भारत गएका नेपालीहरू दशैं मनाउन स्वदेश फर्किँदै पश्चिमी नाका गड्डा चौकी भएर स्वदेश फर्किनेको संख्या बढ्यो। र जाजरकोटका विभिन्न गाविसमा सामाजिक सुरक्षा भत्तामा व्यापक अनियमितता, गाविस सचिव लगायत कर्मचारीमाथि कारबाही गर्न स्थानीयको माग। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको आज चौथो दिन शक्तिस्वरूपा दुर्गा भवानीका नौ रूप मध्ये आज कुष्माण्डा देवीको पूजा गरिँदैछ। शुभकर्म थालनी र सृष्टिको प्रतीकका रूपमा मानिने कुष्माण्डा देवीको देशभर रहेका शक्तिपीठमा आज बिहानैदेखि भक्तजनले पूजापाठ गरिरहेका छन्। काठमाडौँको दक्षिणकाली, गोर्खाको मनोकामना, हेटौडाको चुर्यामाई र भुटन देवी, पोखराको विन्ध्यवासिनी लगायतका देशका विभिन्न स्थानमा रहेका शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। प्रतिपदादेखि नवमीसम्म शक्ति स्वरूपा दुर्गा भवानीका नौ रूपहरूको पूजा गरिने भएकाले यो चाड नवदुर्गा पूजाको नामले पनि प्रचलित छ। इन्धन अभावसँगै न्यून मात्रामा सवारी गुडेका कारण दशैं मनाउन घर हिँडेका यात्रुले शास्ति भोग्नु परेको छ। यात्रुको चाप बढेकाले सीमित संख्यामा गुडेका गाडीको छतमा समेत यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
दशैं मनाउन घर जाउँला र सबै परिवारको साथमा रमाइलो गरौँला भन्ने उत्साहका साथ बस पार्क पुग्ने गरेका यात्रुहरू यातायात अभावको कारण दिनभर खिन्न मुद्रामा बस कुर्ने गरेका छन्। घन्टौं सवारी कुर्दा पनि सवारी नपाएको यात्रुहरूको गुनासो छ।
धेरै किसिमको समस्याहरू भइरहेछ। यात्रुहरूलाई छतमा चढ्नुपर्ने समस्यादेखि लिएर अनावश्यक रूपमा भाडा लिनुपर्ने होइन। म पनि एक घन्टादेखि गाडी वेट गरिरहेको छु, गाडी आइरहेको छैन होइन। टिकट काटेको 2 दिन भइसक्यो। टिकट र गाडीको समस्या, यस धेरै किसिमको समस्या छ।
गाडी पाउँदै नपाइरहेको छु के, तल तलसम्म चाहिँ लान्छ तर यता नजिकतिर त नलाने रहेछ।
सवारी साधन नपाएर शास्ति मात्रै होइन, यातायात व्यवसायीले मनमानी भाडा असुल्दा आफूहरू ठगिएको यात्रुहरूको भनाइ छ।
टिकट नपाएर 1000, 500, 600, 700, 800 भन्छ, त्यही त हो नि समस्या, त्यही हो सर। घर नभएर, टिकट नभएर, बुकिङ नभएर गाडी हुटमा बसेर जाने, त्यसो गरेर बसिरहेको छ।
पेट्रोल नभएर चाहिँ एउटा पनि गाडी नै पाएको छैन, बढी पैसा दिन्छु भन्दा नि दिनु पाएको छैन। अब बच्चा लिएर जान लागेको यस्तै हो, गाह्रो भइरह।
दशैंमा घर जाने यात्रुको चाप बढेपछि लामो दूरीका सवारीमा यात्रु व्यवस्थापनमा समस्या हुने गरेको छ। यातायात व्यवसायीले मनमानी भाडा असुल्ने प्रवृत्ति देखिन थालेपछि यातायात व्यवस्था विभागले मुख्य बस पार्कहरूमा दशैं केन्द्रित नागरिक सहायता कक्ष स्थापना गरेका छन्। यात्रुलाई बढी भाडा असुलेर यातायात व्यवसायीहरूले ठग्ने काम गरे हदैसम्मको कारबाही हुने यातायात व्यवस्था विभागले जनाएको छ।
यातायात आचार संहिता 2068 को आधारमा रहेर हामीले चाहिँ कारबाहीको प्रोसेस चलाएका छौँ। कारबाहीमा त अब तपाईँको चाहिँ हदैसम्मको कारबाही गरिएको छ। यसमा चाहिँ जरिवाना चाहिँ परेको छ। पोखराको चाहिँ डबल भाडा लियो भनेर त्यसलाई चाहिँ अब हामीले चाहिँ कारबाही गऱ्यौँ।
यात्रु ठगिए बस पार्क नजिकै स्थापना भएको नागरिक सहायता कक्षमा उजुरी गर्न सक्नेछन्। त्यस्ता सवारीलाई तुरुन्तै नियन्त्रणमा लिएर कारबाही हुने यातायात व्यवस्था विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
दशैं सुरु भएसँगै पश्चिमी नाका गड्डाचौकी भएर स्वदेश फर्किने नेपालीहरूको संख्या बढ्न थालेको छ। देशका अधिकांश नाका बन्द भएका बेला अघोषित नाकाबन्दीको खासै प्रभाव नपरेको गड्डाचौकी भएर घर फर्किने नेपालीको संख्या बढेको हो। दुर्गा उपाध्यायको रिपोर्ट।
बर्खेबाली लगाएर रोजगारीका लागि भारत गएका नेपालीहरू दशैं तिहारमा गड्डाचौकी नाका मार्फत घर फर्कन थालेका छन्। यो नाका हुँदै भारतको सिमला, नैनीताल लगायतका ठाउँमा रोजगारीका लागि नेपालीहरू जाने गरेका छन्। गड्डाचौकी नाकाबाट दैनिक 4000 देखि 4500 को हाराहारीमा नेपालीहरू फर्कने गरेको इलाका प्रहरी कार्यालय गड्डाचौकीले जनाएको छ।
नेपाली मान्छेहरू त्यहाँ काम गर्नु गएर धेरै फर्किरहेका छन्, लगभग 2500देखि 3000को हाराहारीमा र कहिलेकाहीँ बढी पनि हुन्छन्। सधैँ फर्किरहेको छ र तिनीहरूलाई हामीले सुरक्षाको दृष्टिकोणले यहाँ हाम्रो नेपालमा हुन सक्ने सहयोग उहाँहरूलाई कति के भएको छ, के समस्या पऱ्यो हामी सोधिरहेको छौँ र हामीले यो बोर्डरमा नि सोधिरहेको छौँ र हाम्रो चेक पोइन्टमा नि सोधिरहेको छौँ र अगाडि पनि चेक जाँचको क्रममा पनि उहाँलाई एकदम कसरी हुन्छ चाँडो र सुलभ होस् भन्ने हिसाबले हामीले एकदम चाँडो गरिरहेको छौँ।
दशैं तिहारमा स्वदेश फर्कने नेपालीहरू सीमा नाकामा ज्यादती सहन बाध्य हुने गरेका छन्। भारतबाट नेपाल फर्कने नेपालीहरूको यात्रा सहज बनाउन नेपाल र भारत प्रशासन बीच पटक पटक छलफल भए पनि कार्यान्वयन भने हुन सकेको छैन। भारतबाट दशैंमा घर फर्कन पाएकोमा खुसी लागे पनि सीमामा हुने ज्यादती नहट्दा चिन्ता लागेको धेरैको गुनासो छ।
ठाउँ ठाउँमा अब के गर्ने, उता कहिले कहिले 100 रुपियाँ लियो, कहिले 50 रुपियाँ लियो पुलिसवालाले। पारीबाट पनि वारीबाट पनि लिए पुलिस।
त्यो रोजगारीको लागि अब यसो खानेकुरो अलिकता दसैँ खर्च ल्याउँ भनेर गएको। घरमा बसेर पनि गुजारा हुँदैन, इन्डिया नगएर काम चल्दैन।
कञ्चनपुरको गड्डाचौकी नाका हुँदै सुदूरपश्चिमको 9वटै जिल्ला, मध्यपश्चिमको सुर्खेत, कालीकोट लगायतका जिल्लाबाट गड्डाचौकी नाका हुँदै नेपालीहरू भारतबाट घर फर्कने गरेका छन्। स्वदेशमा पर्याप्त रोजगारी नपाएपछि भारत लगायतका देशमा कामको खोजीमा जाने नेपालीहरूले अझै पनि सीमा क्षेत्रमा शास्ति खेप्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।
गैर आवासीय नेपाली संघ एनआरएनको अध्यक्ष पदमा पुनः शेष घले निर्वाचित हुनुभएको छ। काठमाडौँमा हिजो सम्पन्न सम्मेलनले पुनः शेष घलेलाई अध्यक्ष पदमा निर्वाचित गरेको हो। हिजो राति अबेर सम्पन्न मतगणनाको नतिजा अनुसार अध्यक्ष घलेले 867 मत ल्याई विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी टेकबहादुर कार्कीको पक्षमा 266 मत खसेको थियो। संघको उपाध्यक्षमा भवन भट्ट र कुमार पन्त विजयी हुनुभएको छ। त्यस्तै महासचिवमा बद्री केसी, कोषाध्यक्षमा हिक्मत थापा र सचिवमा अर्जुन श्रेष्ठ निर्वाचित हुनुभएको छ। युवा संयोजकमा विजय पोखरेल, उपसंयोजकमा लोकराज शर्मा, महिला संयोजकमा सपिला राज भण्डारी र उपसंयोजकमा रजनी प्रधान निर्वाचित हुनुभएको छ। जाजरकोटवासीले सामाजिक सुरक्षा भत्तामा अनियमितता गर्ने गाविस सचिव लगायत कर्मचारीमाथि कारबाहीको माग गरेका छन्। रकम हिनामिनाको स्थलगत अनुसन्धान गर्न जिल्ला पुगेको अख्तियारको टोलीसँग जाजरकोटवासीले सामाजिक सुरक्षा भत्ता अनियमितता गर्नेलाई छिटो कारबाही गर्न माग गरेका हुन्। बद्री पन्तको रिपोर्ट।
अख्तियारका अनुसन्धान अधिकृत खेमबहादुर खड्का र पूर्णबहादुर गुरुङ सहितको टोलीले एक साता लगाएर लह गाविसका 9वटै वडामा पुगेर रकम हिनामिनाबारे स्थानीयसँग जानकारी लिएको छ। टोलीसँग गाविस सचिवहरू लगायत कर्मचारीले फर्जी नाममा लाखौं सामाजिक सुरक्षा भत्ता हिनामिना गरेको पुष्टि भइसक्दा पनि कारबाहीमा ढिलाइ भएको भन्दै अविलम्ब कारबाही गर्न माग समेत गरेका हुन्।
छानबिनमा आउनुभयो, सुर्खेत गाउँ पुग्नु धेरै राम्रो भयो, धेरै हामीलाई खुसी लाग्यो। आएर सबैमा सोधेर नागरिकहरूलाई बसालेर सोधपुछ गर्नु एकदम राम्रो कुरा हो र उनीहरूले भ्रष्टाचार गरेका हुन्। थोरै बेली दोहोर्नको पाला मैले दिँदा दिँदै पनि आफ्नै आमाको मृत्यु चाहिँ दर्ता गरेर पनि उसले चाहिँ अहिले उसो दीपक सुनारको पालासम्म उसले चाहिँ खाएको रिपोर्टहरू आए।
कति बेला फोटो खिच्ने सवालमा, कति बेला अब के नागरिकता भएन, कति बेला के भएन आदि त्यो कारणले गर्दा साह्रै दुःख पाएको अवस्था अहिले पनि प्रत्यक्ष रूपमा हामीले यहाँ बुझ्ने र अब सबैको कुरा चाहिँ प्रत्यक्ष रूपमा देख्न पायौँ। त्यो कारणले गर्दा यो असाध्यै दुःख भएको अवस्था हो।
स्थानीय विकास मन्त्रालयले गत वर्ष लह गाविसको स्थलगत अनुगमन गरी निरीक्षण गरी भत्ता हिनामिना भएको तथ्यसहितको प्रतिवेदन पेश भएको थियो। तर प्रतिवेदन दिएको वर्ष बित्दा पनि दोषीमाथि कारबाही नभएको भन्दै स्थानीय आक्रोशित भएका हुन्।
खाएको रहेछ भन्ने कुरा अहिले थाहा पायौँ हामीले। त्यो यो सबै थाहा हुन्थ्यो अरे, पैसा आएछ भन्ने कुरा थाहा हुन्थ्यो अरे, हामी त्यही बेलै भन्थ्यौँ होला।
एउटा चाहिँ हो हल्लाकै भरमा नभएर प्रमाणको आधारमा त्यस्तो दोषी ठहरिएपछि त्यसलाई कारबाही गर्नुपर्छ। व्यक्तिगत रूपले कतै कहीँ यहाँ हरेक कुराबाट अब कारबाही भन्दा पनि वास्तविक चाहिँ उसको चाहिँ एउटा कमजोरी भेटाइन्छ भने म पनि त्यसको दोषी ठहर भएँ भने मलाई पनि कारबाही गर्नुपर्छ भन्ने कुरालाई म एकदम ढुक्क साथ म यो कुरा गर्न सक्छु। र
कारबाही गर्नुपर्छ भन्ने लागेको छ। अब के गर्नुपर्छ, तिनीहरूले पैसा निकालेर हामीलाई नदिने, आफू खाने, सरकारले दिए पैसा आफू खाने अनि हामीलाई नदिने, अनि कारबाही गर्नुपर्छ।
अख्तियारको टोलीले गाविसमा नागरिकता प्रमाणपत्र नभएका, उमेर नपुगेका, मृत्यु भइसकेका र गाउँमा हुँदै नभएका व्यक्तिको नाममा समेत रकम निकालेर फर्जी भरपाई बनाएर घोटाला गरेको भेटिएको छ। अनुसन्धानका क्रममा 27 वर्षअघि मृत्यु भइसकेका व्यक्तिको नाममा समेत भत्ता बुझेको फेला परेको हो। लह गाविसमा ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, दलित लगायत 156को फर्जी भरपाईका आधारमा रकम हिनामिना गरेको तथ्य फेला परेको छ। त्यस्तै बाल अनुदान रकम अन्तर्गत 350 दलित बालबालिकाहरूको फर्जी भरपाई पनि भेटिएको टोलीले जनाएको छ। लह गाविसमा सामाजिक सुरक्षा भत्ता घोटाला प्रकरणमा दर्जन गाविसका कर्मचारी छानबिनको दायरामा परेको अख्तियारले जनाएको छ।
त्यहाँ गल्ती गरेको छ अथवा भ्रष्टाचारजन्य गरेको छ अथवा अनुचित कार्य गरेको छ भने पक्कै पनि तिनीहरूलाई कारबाही हुन्छ। यसमा म सम्बन्धित सम्बद्ध पक्षलाई विश्वस्त हुन चाहिँ म आग्रह गर्छु। यसमा चाहिँ हामी चाहिँ खास गरी यो सघन अनुगमन, हाम्रो अनुगमन हुन्छ, अनुगमन कार्यलाई अगाडि बढाउँछौँ र सम्बद्ध निकाय हाम्रो जिल्ला विकास समिति।
जाजरकोटमा ज्येष्ठ 4838 जना, एकल महिला 4327, अपाङ्ग 341 र 9727 जना दलित बालबालिकालाई सामाजिक सुरक्षा भत्ता बापत वार्षिक 7 करोड बढी रुपैयाँ वितरण गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। म्यानमार सरकार र 8 जातीय विद्रोही समूहबीच युद्धविरामका लागि सम्झौता भएको छ। करिब 2 वर्षदेखि चलिरहेको शान्ति वार्तालाई अन्तिम रूप दिँदै जातीय विद्रोही समूह र सरकारबीच राजधानी नेपिताउमा युद्धविराम सम्झौता भएको हो। तर युद्धविराममा केही ठूला विद्रोही समूहले भने सहमति जनाएका छैनन्। युनाइटेड वा स्टेट आर्मी र काचेन इन्डिपेन्डेन्स अर्गनाइजेसन नाम भएका ठूला विद्रोही समूहले भने युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छैनन्। युद्धविरामपछि अब म्यानमारमा नयाँ तरिकाबाट सरकार सञ्चालनका लागि राजनीतिक छलफल थालिने अधिकारीले जनाएका छन्। तर म्यानमार आर्मीले विद्रोही विरुद्ध कारबाही थालेर युद्धविराम भङ्ग गर्ने खतरा रहेको पनि बताइएको छ। सन् 1948मा ब्रिटिस शासनबाट मुक्त भएपछि म्यानमारमा विभिन्न जातीय समूह आफ्नो हक र अधिकारको माग गर्दै सङ्घर्षमा उत्रिएका थिए। युद्धविरामले म्यानमारमा राजनीतिक स्थिरता ल्याउने अपेक्षा गरेको सरकारले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सीमा क्षेत्रमा भइरहेको अवरोध हटाउन भारतलाई प्रधानमन्त्री ओलीको आग्रह। थप छलफल गर्न परराष्ट्र मन्त्री थापालाई भारत पठाइँदै। आन्दोलनमा रहेका दललाई वार्तामा आउन सरकारको आह्वान। नेपाली कंग्रेस लगायत दलहरूसँग समेत छलफल गरी वार्ता टोली गठन गर्ने निर्णय। वीरगञ्ज बाहेकका नाका खुकुलो भए पनि पेट्रोलियम बोकेका गाडी पर्याप्त भित्रिएनन्। बजारमा इन्धनको कालोबजारी। काठमाडौँमा 4 जना पक्राउ। इन्धन अभावका कारण लामो दूरीका गाडी कम चलेपछि दशैंमा घर जाने यात्रुलाई शास्ति, जोखिमपूर्ण यात्रा गर्न बाध्य। र म्यानमार सरकार र 8 जातीय विद्रोही समूहबीच युद्धविरामका लागि सम्झौता। ठूला विद्रोहीले भने सहमति जनाएनन्। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।